जे जे अगाडि आइलाग्यो त्यहाँ त्यहाँ हान्न थाले भन्ने यहाँबाट देखियो। दलको र नेतृत्वको कमान्डमा त्यस्ता कुरा भएका भए तिनीहरू चाहिँ आफ्नो नियन्त्रणमा हुन्छन्। यति राम्रो व्यवस्था पनि यति बदनाम हुन पुगेर मानिसहरू राजतन्त्रको कुरा गर्न थाले। त्यसो भने भाटभटेनीमा के भइरहेको थियो त, जडीबुटीमा के भइरहेको थियो त? यसबाट के बुझिन्छ भने उनीहरूले चाहिँ सीमा उल्लङ्घन गरेका थिए। कैलालीमा 8 जना पुलिस चाहिँ तहस नहस हुँदाखेरि प्रतिकारसम्म गरेन, हामीले आँखाको अगाडि देखेको होइन। हरेक ठाउँमा कोपित त पुलिसै त भएको छ। जो आज स्थिति सिर्जना भएको छ यो त इन्टायरली सरकारको असफलता र गणतन्त्रको गलत अभ्यासको बाई प्रोडक्ट आजको रियाक्सन हो नि त। यसले हामीलाई अर्को सङ्क्रमणमा लाने खतरा म प्रबल देख्छु।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई सुनौलो नेपालमा।
ल धन्यवाद।
आज एकतिर राजावादी एकतिर गणतन्त्रवादी, तपाईँले त्यो भिडलाई पनि आजको आन्दोलनलाई पनि निहाल्नु भयो होला, कसरी निहाल्नु भयो आजको आन्दोलनलाई खास गरेर तपाईँले?
होइन, अब गणतन्त्रवादीले गणतन्त्रको सनाई फुके, अब राजतन्त्रवादीले राजतन्त्रको नरसिंह बजाए।
सुरुवात गरौँ।
त्यसमा नयाँ कुरा के भयो? हामीले सुन्यौँ, जसलाई सनै प्यारो लाग्थ्यो सनै सुने, जसलाई नरसिंह प्यारो लाग्थ्यो नरसिंह सुने। यो त आफआफ्नो एउटा के बजाउने भन्छन् नि, आफआफ्नो डम्फु बजाउने कुरा न हो। अब मुख्य कुरा नेपाली जनतालाई चाहिँ के हो कसो हो भन्ने कुरा हो। अब यहाँ नेपाली जनता आकर्षित जस्तो लाग्दैन मलाई। अब आफआफ्ना कुरा भनिएको हो, त्यसले नेपाली जनतालाई के फरक पर्छ र भन्ने बाहेक त मलाई नयाँ केही लागेको छैन।
तिनकुनेको आन्दोलन हेर्नुभयो होला आज तपाईँले, धेरै नेताका घरहरूमा पनि तोडफोड भइरहेछ, धेरैको नेताको पार्टी कार्यालयमा पनि तोडफोड भयो, घरहरू आगो लागि भए, कतिजनालाई गोली नै लाग्यो। यो त 62-63को जनआन्दोलन पछाडि यो पहिलो होला सायद यो आन्दोलन। तपाईँले कसरी यो चाहिँ के हो खास?
अब शान्तिपूर्ण नै हुनुपर्ने भन्ने हाम्रो चाहिँ अपेक्षा हो। अब शान्तिको दायरा उल्लङ्घन गरियो भनेदेखि अब राज्य पनि कडा रूपमा आउँछ। त्यो भयो भने हिंसा हुन्छ, हिंसा भयो भने चाहिँ कर्फ्यूका सम्भावनाहरू पनि हुन्छन्, मैले भनेको थिएँ।
कर्फ्यू लाग्यो।
लगभग स्थिति त्यहीँ आइपुगे जस्तो छ एकै पहिल्यै दिनमा। अब अरू अब उनीहरूले के सोचेका छन्, कसरी सोचेका छन्, अब यो घर तोड्ने, कुटपिट गर्ने यो नयाँ होइन नेपालमा। पहिला यो इराकमा 12 जना नेपाली त्यहाँका उग्रवादीहरूले हत्या गरेको सन्दर्भमा पनि घर घरमा घुसेर अब यो मेन पावर व्यवसायीहरू चाहिँ त्यति बेला तारो बनेका थिए। निश्चित धर्मावलम्बीका चाहिँ पसलहरूमा प्रहार भएको थियो। मधेसवादी र माओवादीले त गर्थे नै त्यही। अब सायद त्यहीँबाट सिकेर होला आज पनि बन्दुक पनि खोसियो भन्ने मैले सुने।
एकजना युवाले प्रहरीको बन्दुक नै खोजिदिनु भयो।
अब त्यो त अचम्म हो त्यो। अब यो पनि अब माओवादीबाट नै थालनी भएको तौर तरिका हो। त्यस कारणले यो राम्रोतिर प्रवृत्ति देखिराखेको छैन। अब मैले चाहिँ भन्दै के आएको थिएँ भने जसले जे गरे पनि घानमा आखिर जनतै पर्छ। अब कर्फ्यू लाग्यो भने अप्ठ्यारोमा को पर्छ भन्दा सर्वसाधारण गरी खाने मान्छे नै, आज कमायो आजै खायो, भोलि कमायो भोलि नै खायो मान्छे नै घानमा पर्छ। अब भारतले नाकाबन्दी लगायो भने पनि ठुला बडालाई छुँदै छुँदैन, सर्वसाधारण मान्छे नै चाहिँ त्यसको व्यवधानबाट कोपित हुन्छन्। त्यसकारण हामीले चाहिँ जनतालाई नै केन्द्रमा राख्नुपर्छ। के गर्दा जनतालाई कमभन्दा कम असुविधा हुन्छ त्यसमा ध्यान दिनुपर्छ भन्ने हाम्रा मागहरू हुन्। अब हामीलाई त कसले सुन्यो र, हाम्रो सुनिदिएको भएदेखि त आजको स्थिति नै आउने थिएन। अब जस्तो गरिन्छ त्यसैको परिणाम भोग्नुपर्ने हुन्छ, कर्ताले नै यसको परिणाम भोग्नुपर्छ, भोग्छन्। अर्को हामीले भन्ने कुरा केही हुँदैन।
अब राजा फर्किन्छ नै नेपालमा भन्ने एउटा रूप चाहिँ देखिएको आजको आन्दोलनले, के लाग्छ तपाईँलाई?
अब मैले चारवटा सूत्र भनिदिएको छु। अब यतिबाट त फर्किँदैन। त्यो भिडले त्यसो गर्नुको सट्टा सिधै सिंहदरबार आएर बङ्गलादेश श्रीलङ्का जस्तो घ्याप्पै पारेको भए एउटा विकल्प त्यो हो।
त्यो किसिमको पनि देखियो आज भाटभटेनीमा, जडीबुटी प्रशोधन केन्द्रमा, त्यो अगाडिका घरहरू, पार्टी कार्यालय।
त्यो होइन, त्यहाँ होइन नि, पावर त सिंहदरबार हो नि। जस्तो बङ्गलादेशमा के थियो त भन्दा उनीहरू लुटपिट कुटपिट गर्दै गर्दै उनीहरू चाहिँ प्रधानमन्त्रीको निवास लक्ष्य गर्दै थिए। सेनाले अब तपाईँले भाग्नु राम्रो हुन्छ भन्यो, एउटा सानो समय दियो, त्यो समयभित्र चाहिँ उनी त्यहाँबाट भारततिर लागिन्, कथाको अन्त्य भयो।
त्यही अवस्था आउन खोजेको नेपालमा।
अब पहिलो सूत्र अब के आउँछ त्यो त म भन्न सक्दिनँ, अब किनभने यो सामान्यतया नेपालीहरू दलीय संस्कारका छन्, विचारले पनि काम गरेको छ नेपालीहरूको। वैचारिक रूपमा पनि नेपालीहरू सचेतै छन् हैन। एउटा ठुलो पङ्क्ति चाहिँ सचेत पङ्क्तिभित्र पर्छ, तिनीहरूमध्ये कति सङ्गठित पनि छन्। त्यस्तो बेलामा आजको जुन उपस्थिति हो त्यो चाहिँ स्वस्फूर्त हो कि भन्ने पनि छ। स्वस्फूर्त भन्नेले चाहिँ एउटा बिन्दुसम्म मात्रै आफूलाई त्यहाँ उपस्थित राख्छ, त्यसपछि तितरबितर पनि हुने सम्भावना हुन्छ। तर प्रतिबद्ध चाहिँ त्यसरी तितरबितर हुँदैन, किन त्यहाँ विचारको कुरा आउँछ, सङ्गठनको अनुशासनको कुरा आउँछ, त्यस्तो हुन्छ। अब यसको चाहिँ अब सामान्यतया मैले हेर्दाखेरि स्वस्फूर्त व्यक्तिवादी मान्छेहरूको जमात हो यो,
भने स्वस्फूर्त जानुभएको सबैजना।
त्यो हो जस्तो मलाई लाग्छ हैन। अब प्रतिबद्ध नै हो, योजनाबद्ध हो र लक्ष्यका लागि हो भनेदेखि त अब यो अटुट रूपमा अगाडि जान्छ। उनीहरूले लक्ष्य प्राप्त गर्न सक्छन् सक्दैनन्, त्यसको लागि कति त्याग गर्नुपर्छ, के हुन्छ त्यो चाहिँ अब पर्खेर हेर्नुपर्छ। तर उनीहरू प्रतिबद्ध हुन् भने चाहिँ अब पहिलो सूत्रको जो मैले कुरा गरेको छु त्यो सूत्रले काम गर्छ,
भने यही अवस्था भयो भने भोलिका दिनहरूमा पनि भन्न सकिन्न।
त्यो भन्न सकिँदैन। किनभने अब भनौँ न, अब उनी अब राज्य अब शक्तिले आउँछ अगाडि, धरपकड गर्छ उसले, कर्फ्यू लगाउने कुरा हामीले अघि नै भनिहाल्यौँ। अब त्यसलाई कसरी सामना गर्ने त? जस्तो बङ्गलादेशमा 300 जना मान्छे त देखादेख हताहत भएका थिए भन्ने छ, अब भित्रभित्र कति हताहत भए के भए भन्न सकिँदैन। अब त्याग बिना त कुनै पनि प्राप्ति हुँदैन होइन। हिजो 62को जनआन्दोलनको कुरा पनि त्यही हो, मधेस आन्दोलन 72-76ले ज्यान गुमाएका भन्ने छ होइन। माओवादीले त 17,000 भनेकै छ।
जिम्मा दिन्छु भनेकै छ।
अब त्यसको कस्टमा आजको परिवर्तन छ। अब भोलि पनि अर्को परिवर्तन चाहेको भने यति नै त्याग बिना त त्यो सम्भव होला जस्तो मलाई लाग्दैन। अब कहाँसम्म उनीहरू कस्तोसम्म चाहिँ तयारी छ के छ त्यो म भन्न सक्दिनँ।
त्यही त यहाँ अलिकति जुन राजावादी फर्काउने, जुन राजा फर्काउने भन्ने जुन भिड छ त्यहाँ पनि राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूको समर्थन छैन। फेरि यता धमल शमशेर राणा, रविन्द्र मिश्रहरूको समर्थन छ। दुर्गा प्रसादलाई कमान्डर मानिरहेका छन् उनीहरूले। यो के हो? राजेन्द्र लिङ्गदेनहरू, राप्रपा नेपालहरू चाहिँ अलिकति हामी चाहिँ यतातिर समर्थन गर्दैनौँ भन्नेतिर पनि देखियो त्यहाँ आजको भिडले देख्दा गर्दाखेरि चाहिँ। यो दुर्गा प्रसादलाई कमान्डर मानेर देख्दाखेरि चाहिँ आज एकै दिनमा उनले चाहिँ सबै देखाइदिइहाले पावर चाहिँ दुर्गा प्रसाईको।
होइन, एकै दिनको पावरले केही पनि गर्दैन नि, त्यसको निरन्तरताले मात्रै केही कुरा गर्छ। जस्तो यो 46-47 सालको जुन प्रजातन्त्र पुनर्स्थापनाको आन्दोलन त्यो एकै दिनको हो र त्यो त 29 वर्षको अटुट सङ्घर्ष, त्याग, बलिदान, प्रतिबद्धता, जेल नेल, निर्वासन, त्यसपछि चाहिँ कति फागुन चैत 2-3 महिनाको आन्दोलन थियो त्यो पनि होइन। चैत 26 भने फागुन चैत 1.5 महिना जतिको आन्दोलन थियो त्यो। त्यसमा कति मान्छे शहादत भएका थिए। एकै दिनमा केही पनि कुरा कहाँ हुन्छ। Rome was not built in a day भन्छन् नि, रोम एकै दिनमा बन्दैन नि त। त्यो त लामो सभ्यता हो। प्रतिबद्ध र अटुट एउटा नवनिर्माणपछि मात्रै त्यस्तो कुरा हुन सकेको हो। त्यस कारण अब एकै दिनमा तत्काल त्यस्तो कुरा हुँदैन, समय लाग्छ, बलिदान अपेक्षा गर्छ, त्यसले मात्रै वस्तुलाई नतिजामा पुर्याउँछ। ओभरनाइट केही पनि हुँदैन।
जस्तो आज चाहिँ यो निजी सम्पत्तिहरूमाथि हमला भयो, विभिन्न ठाउँमा घरहरू जलाइए, अब यो त अराजकतातिर गएन।
अराजकतातिर गयो। अब उनीहरूको तर्क चाहिँ ती घरहरूमा बसेर प्रहरीले पोजिसन लियो भन्ने छ। अब तथ्य के हो थाहा छैन। जस्तो त्यतिबेर माओवादीले चाहिँ यो चितवनको कुन घटना थियो, बाँदरमुढी होइन, त्यहाँ उसले के भनेको थियो भनेदेखि त्यहाँ चाहिँ सैनिकहरू आउँदै थिए भन्ने तर्क झिक्यो, 300 जना मान्छेको ज्यान गयो। अब यहाँबाट सिक्यो नि त मान्छेले, जे पनि गर्नुहुन्छ जे पनि गर्न मिल्छ भन्ने एउटा अपसंस्कार सिक्यो क्या उसले। सेना आउँदैछ अनि मैले त्यहाँ बम राखेँ भन्न पाइन्छ र? अन्यत्र पनि त्यस्तो भएको छ, सैनिकहरूको त्यसरी नै क्षति भएको छ। सशस्त्रका प्रमुख जो कृष्णमोहन श्रेष्ठलाई चाहिँ मर्निङ वाकमा जाँदा प्रहार गरिएको छ। यस्तो त भइरहेछ यहाँ। अब त्यहाँ डिटेल आएको छैन।
तर व्यक्तिगत घर जल्नु त दुखद हो।
एकदमै त्यो आपत्तिजनक छ।
भाटभटेरीमा चोरी भयो,
अब त्यो हास्यास्पद हो। अब उनीहरूले जस्तो अन्नपूर्णमा पनि हाने भन्ने छ, माकुनेको घरमा पनि हाने भन्ने छ, होइन, कान्तिपुरमा हाने भन्ने छ।
कान्तिपुरमा हाने।
उनीहरूसँग चाहिँ एउटा आक्रोश थियो, किनभने यिनीहरू चाहिँ अत्यन्त तेरो मेरो गर्थे, सारा हरकतहरू गर्थे भन्ने हिजैदेखिको असन्तुष्टिको जमोड चाहिँ मानिसहरूको मनमा थुप्रिराखेको थियो। अब अहिले मौका पाए उनीहरूले चाहिँ रिस पोखे, त्यो हो। हुँदाहुँदै पनि त्यो राम्रो होइन, भोलि अर्काको घरमा पनि हान्ने होला। अब वक्ताले बोलेको कुरालाई लिएर त्यसो भने तेरो घर पनि भन्ने होला, यसो गर्ने। मैले पहिल्यै भनेको थिएँ, यसले चाहिँ सामाजिक अराजकता हुन्छ, यस्तो गर्नु हुँदैन। त्यसै कारण हामीले फुकी फुकी बोल्नु परेको होइन भने लोकतन्त्रको जुन अभ्यास जसरी भयो त्यो अभ्यास गलतै हो क्या यहाँ नेपालमा। त्यो गलतको प्रतिक्रिया अहिले हामी देखिराखेका छौँ। जस्तो राजाकै कुरा पनि 15-16 वर्ष राजा आफ्नो ठाउँमा थान्कोमा बसिरहेको थियो नि त। यो 15-16 वर्ष एक दिन पनि यो लोकतन्त्रले देश र जनताको पक्षमा काम गरेको भन्ने मलाई पनि लाग्दैन कि व्यक्तिगत रूपमा। त्यो भनेको चाहिँ योग्यता क्रम हुन्छ होइन, विधिको शासन हुन्छ, राइट मेन राइट प्लेस हुन्छ। लोकतन्त्र भनेको त त्यो हो नि त। तर यहाँ त्यस्तो कुरा भएन। खुल्लम खुल्ला उनीहरूले जनतालाई उल्लङ्घन गरे। एकातिर संविधानले जनतालाई सार्वभौम भन्ने, अर्कातिर जनताले नो भनेका लठुवाहरू राष्ट्रिय सभामा आउने। हेर्नु त ल,
हरेक कामहरू जनहित विपरीत हुँदै गए।
एकदमै जनता कुनै पनि कुरामा जनता संलग्न भइदिएन क्या।
नेताले आफ्ना चाहिँ वरिपरिका आफ्ना मान्छे आफ्ना ऊ आफ्ना लागि गर्दा चाहिँ आजको स्थिति आएको।
त्यसपछि असन्तुष्टि बढ्दै बढ्दै गयो, समस्या कचल्टिँदै कचल्टिँदै गयो। अब नेताहरूले आफ्नो स्वास्नी अगाडि सार्ने, योभन्दा तुच्छ र घिनलाग्दो त केही कुरा हुन सक्दैन नि।
भनेको यो आजको दिन ल्याउनमा यी नेताहरू जिम्मेवार छन्।
अरूको 1% पनि यसमा हात छैन। हुन्छ नि अलिकति केही न केही अरूले पनि, जस्तो कहिलेकाहीँ जनताले पनि, कर्मचारीले पनि, प्रहरीले पनि, सेनाले पनि असहयोग गर्छ नि। यहाँ त्यस्तो छैन बिचरा। सेना प्रतिबद्ध छ, प्रहरी प्रतिबद्ध छ, कर्मचारी प्रतिबद्ध छ, कोही पनि अवज्ञा गरेका छैन नि त। 18 घन्टा लोड सेडिङ भए पनि खुसु खुसु लाइनमा उभिएर बिजुलीको पैसा तिरेको छ। सडक कस्तो छ हामी देखिरहेछौँ अहिले कस्तो।
त्यही लोड सेडिङ हटाउने मान्छेको 4 महिना कार्यकाल छँदै डाँडो कटाइदिए।
अब हो त्यो पनि जनतालाई राम्रो लागेको छैन, किन यसो गरेको भन्ने लागिराखेको छ। अब त्यो कुनै नयाँ कुरा त त्यो छैन। सरकारले चाहिँ आफ्ना अधिकारीहरू अदल बदल गर्ने अभ्यास त नयाँ त होइन, तर जनतालाई भिज्यो। यो त हाम्रो उज्यालोको देवता हो कि
त्यो आगो बलिरहेको बेला झन् त्यही बेला मट्टीतेल फालिदिए।
त्यो भएको हुनाले भनेपछि अघि हामीले भन्यौँ नि, एउटा काम पनि यो चाहिँ है भन्ने, जस्तो चाहिँ त्यति बेला 91मा एमालेको पालामा वृद्ध भत्ता भन्ने कुरा भयो, आफ्नो गाउँ आफै बनाऊ भन्ने भयो होइन। ती मान्छेले सम्झिरहन्छन् नि त, मनमोहनलाई अहिले पनि मान्छेले सम्झिरहन्छन्। हो त्यस्तो खालको चाहिँ एउटा दोडा पनि क्या। अब यहाँ अब यो सङ्घीयता र अरू महँगा संरचनाहरूले गर्दाखेरि राज्यको जति पनि राजस्व हुन्छ त्यो चाहिँ सम्पूर्ण रूपमा त्यस्ता खालका पदाधिकारीहरूलाई पाल्दा पाल्दै हाम्रो समाप्त भएर गयो। जस्तो यो कोशी प्रदेशको मात्रै कुरा गर्दाखेरि 2 वर्ष 3 वर्ष कतिमा हो 35 लाखको त मुख्यमन्त्रीले जहाज मात्रै चढाएर रहेछ। 35 लाख होइन 3 लाख भनेको अरे जहाज मात्रै चढाएर रहेछ होइन। अब उनीहरूले यहाँ चाहिँ मन्त्री निवास छँदै थियो नि त हाम्रो त्यहाँ, भैँसेपाटीमा अर्को मन्त्री निवास उनीहरूले बनाए, अनि वारिपारी दुईवटा गरेर चाहिँ उनीहरूले यतापट्टि मुख्यमन्त्रीको निवास बनाएको रहेछ। अब म छँदै थियो नि त होइन। अब जनतालाई सिटामल छैन, किन उनीहरूले चाहिँ मन्त्री अब छँदा छँदैको मन्त्री आवास मासेर अर्को मन्त्री निवास किन बनाउनु पर्ने र
लगानी अनप्रोडक्टिभ ठाउँमा भयो, धेरै संरचनाहरू बाटाघाटाहरूतिर लगानी भएन।
होइन। अब त्यसको प्राथमिकता चाहिँ पारदर्शी भएन क्या, त्यसरी भनौँ न। अब कुन प्राथमिकता अन्तर्गत त्यो गरियो त? जस्तो राइटपट्टि मन्त्रीको निवास गरिएको रहेछ, लेफ्टपट्टि चाहिँ मुख्यमन्त्रीहरूको निवास गरिएको रहेछ। अब हामी सङ्घीयतामा गइरहेछौँ अनि काठमाडौँमा मुख्यमन्त्रीको निवास किन? जस्तो अब कि
भनेको जस्तो आजको जुन श्रृङ्खला देखियो नि, जुन सुरुवात देखियो नि उग्र खालको, त्यसले चाहिँ अब कहाँ पुर्याउँछ त?
त्यसले त अब विद्रोहीहरूले आफ्नो शक्तिलाई कसरी चाहिँ सङ्गठित र लक्ष्यसम्म निर्देशित गर्न सक्छन् त्यसमा डिपेन्ड गर्छ। आज जे गरे उनीहरूले यस्तै खालको दुई तिनवटा चाडा गरे भने अब सरकार चाहिँ कर्फ्यूमा आउँछ, कर्फ्यूलाई पनि तोड्यो भने त त्यो 62मा जे भयो, मधेस आन्दोलनमा जे भयो त्यही हुन्छ। तर सबै आन्दोलनहरूले चाहिँ बलिदान अपेक्षा गर्छ, बिना बलिदान सरकारले हतियार उठाउँदैन। कि चाहिँ मास अपराइजिङ हुनु पर्यो जुन बङ्गलादेशमा भयो, त्यस्तो भयो भने त सरकारले पनि गोली पनि चलाउन सक्दो रहेछ होइन। तर पाकिस्तानमा केही पनि हुन सकेन चाहिँ इमरान खानलाई लगेर जेलमा लगेर हालियो, सक्यो पुरै चाहिँ। त्यहाँ के भन्ने त्यो अब प्रजातन्त्रको विधिको शासनको चाहिँ खिल्ली उडाइएको छ त्यहाँ, तर केही पनि चलेको छैन। त्यो भएको हुनाले अब आन्दोलनकारीले यसलाई कसरी सङ्गठित गर्ने हुन्, कहाँसम्म यसलाई चाहिँ कन्टिन्युएसन दिन सक्ने हुन्, सबै कुरा चाहिँ त्यसमा डिपेन्ड गर्छ।
आन्दोलन फेरि जनताको चाहिँ एउटा ऊ आउने हिसाबले भन्दा पनि उग्रतातिर गयो नि त, जनताको चाहिँ सद्भाव आउने भन्दा पनि उग्रतातिर लाग्यो, बाटो बिरायो कि के हो त?
होइन, आन्दोलनहरूमा यस्तो नहुने त कुरा छैन, मैले लेख्दा जहीँ पनि यस्तै हुन्छ,
उग्रै हो,
जहीँ पनि मैले लेख्दा यस्तै हुन्छ। जस्तो अब दार्जिलिङ आन्दोलन भएको थियो यस्तै भएको थियो, मधेस आन्दोलन भयो यस्तै भयो, 62का आन्दोलन यस्तै भयो। खालि यो आन्दोलनको लक्ष्य के हो र यसले हासिल गर्न खोजेको प्राप्ति के हो, के लक्ष्य हो यसको, त्यस
उग्रो बाटोबाट व्यक्तिगत घर जलाउने, अनेक तोडफोड गर्ने, औषधि उद्योगहरूमा आगो लाउने, त्यसरी चाहिँ हुन्छ।
होइन हुन्छ हुँदैन त फेरि डिबेटै भएन। यस्ता जस्तो त्यसो भने सदनभित्रै कुटपिट गर्ने, कुर्सी तोडफोड गर्ने कस्तो हो त त्यो? जनताका प्रतिनिधिले जनताको करबाट बनेको संरचनामाथि तोडफोड गर्ने भन्ने कुरा कस्तो हो त? आम सर्वसाधारणले आगजनी गर्नु र निर्वाचित सांसदहरूले कुर्सी तोडफोड गर्नुको बिचमा म केही पनि फरक देख्दिनँ। अझ यिनीहरूको ठुलो अपराध हो त्यो। यो ठिक हो म भन्दिनँ, तर यस्ता कुरा भइराखेका हुन्छन्। अब अमेरिकामा जस्तो चाहिँ डोनाल्ड ट्रम्प दोस्रोचोटि चुनाव हार्दाखेरि आगजनी भएको थियो कि थिएन त? कति 200 कि 300 मान्छेलाई त आफू राष्ट्रपति दोस्रोचोटि राष्ट्रपति भएपछि पहिलो डिसिजनबाट उनले चाहिँ मिना गरिदिए, आम माफी गरिदिए, जेलमै थिए तिनीहरू। ठिक होइन, तर यस्ता कुरा त हुन्छन्। यहाँ पनि हामी त्यसो नगर्नु, नगरेकै राम्रो भन्ने सजेसन त दिन्छौँ होइन, तर आन्दोलनको जुन एउटा मब मेन्टालिटी भन्छ नि, भिडको मानसिकता, त्यो चाहिँ हाम्रो हातमा हुँदैन। अब कहिले घुसपेटको भन्ने, अब त्यो बन्दुक खोज्ने भन्ने कस्तो हो? त्यो बन्दुक खोसुन्जेल अब त्यो त्यस्तो स्थिति त्यो पनि मैले लेख्दा अनौठो छ, कसरी त्यस्तो हुन पुग्यो?
गोली हान्ने आदेश छैन नि त माथिबाट कमान्डरको, सिपाहीले उठाउन सक्दैन।
अब गोली हान्ने आदेश छैन, एक्लै त त्यो थिएन, अब के भयो त्यहाँ होइन? अब त्यस्ता भनौँ न त्यो हुन्छन् त्यस्ता।
स्थिति देख्न कुना ल र सशस्त्र प्रहरीलाई कसरी पिटेका थिए आज?
अब यता पनि त पिटे खान्छन्, बराबरै छ, नाइ कि नाइ भन्दा भन्दा पनि ठोकिरहेको हुन्छ यता पनि। मबको मेन्टालिटी मैले भने नि, अब प्रहरी पनि अब जस्तो भनौँ न कैलालीमा कस्तो घटना भयो त, सुतिरहेको 2 वर्षको बच्चा पनि मारियो, निर्दोष हो नि, उसको के दोष छ र? तर भिडमा यस्तै हुन्छ, सही होइन, तर यस्ता कुराहरू त्यहाँ हुन्छन्। यस्ता कुराहरूबाट बचेर अब फेरि अर्को के हुन्छ भने दलको र नेतृत्वको कमान्डमा त्यस्ता कुरा भएका भए तिनीहरू चाहिँ आफ्नो नियन्त्रणमा हुन्छन्। यो त स्वतःस्फूर्त भन्ने छ। अब दुर्गा प्रसाईको शैली जम्मैलाई थाहा छ त, त्यहाँ त अब गाडी नै कोचिदिन खोजिरहेको थिए उनले, त्यो त क्लाइमेक्स हो नि त्यो त।
गाडीले पुलिसै सोत्तर पारेर जान खोजिरहेछ,
अब त्यसको त के सीमा हुन्छ ल भन्नु त, त्यसको त केही पनि सीमा हुँदैन।
अराजकता होइन?
त्यसकारण अब हामीले भन्नुपर्ने कुरा यति मात्रै हो कि यी सबै कुरा चाहिँ निर्देशित हुन्, नियन्त्रित हुन्, कमभन्दा कम क्षति कसरी गर्ने र बढीभन्दा बढी उपलब्धि कसरी हासिल गर्ने दिशामा यिनीहरू चाहिँ निर्देशित हुन्। तर यो हाम्रो चाहिँ एउटा जेन्टलम्यान सजेसन मात्रै हो। अब हाम्रो त कसले मान्दो होला र? यदि हाम्रो मान्ने हो भने त आजको स्थिति नै आउने थिएन। यो त स्थिति दलहरूकै कारणले, यिनीहरूको कुशासनको बाई प्रोडक्ट हो नि त यो। जस्तो दुर्गै प्रसाईको कुरा गर्दाखेरि पनि दुर्गा प्रसाईलाई गरी खान नदिएपछि यो ठाउँमा आएका हुन् नि त। यति बदनाम गरिदिए तिनलाई, मेडिकल माफिया भनेको छ र चाहिँ हरेक ठाउँमा चाहिँ ऋण नतिर्ने भनिदिएको छ। अदालतले चाहिँ त्यो सम्बन्धनको केस 13 वर्षपछि फैसला गरिदिएको छ। आफ्नो करोडौँको होइन अरबौँको संरचना चाहिँ विनष्ट भएर गएको छ। त्यसपछि असह्य भएपछि दुर्गा प्रसाई चाहिँ यो रूपमा आएका हुन् र यसको पुरा जिम्मेवारी चाहिँ केपी ओलीहरूले लिनुपर्छ, राजनीतिक दलहरूले लिनुपर्छ। यसमा कुनै बटिफ हुँदैन मैले लेख्दा।
जस्तो अहिले अब कर्फ्यू लागेको छ, सेना सडकमा ओर्लेको छ होइन, भनेको स्थिति अलि जटिल अवस्थामै पुग्यो।
अब मैले लेख्दा सेना अन्तिम एउटा अस्त्र हुनुपर्ने हो। अब पहिल्यै दिन सेना किन आइलाग्यो त्यो कुरा मैले बुझिनँ। अब यसले चाहिँ बङ्गलादेशतिर जाने हो कि चिज, फेरि सेनाको तयारी हो कि, यो त मैले देख्दाखेरि डरलाग्दो परिदृश्य हो। त्यसकारण दलहरूलाई हामीले भनेको तिमीहरू यो बाटोमा नजाओ। तर यिनीहरू यति निकम्मा र अयोग्य चाहिँ नेतृत्व रहेछन्। यिनीहरूले, मैले भनिहालेँ नि, यिनीहरूको कुनै पनि एउटा कार्यशैलीमा म देश, जनता र जवाफदेहिता देख्दिनँ।
हो, अहिले यहाँ भर्खर हेर्दा हेर्दै त्यो दिउँसो गोली लागेको एकजनाको चाहिँ मृत्यु भएछ। स्थिति त मार्ने मर्नेतिर पनि गयो फेरि।
मेरो एकदम गहिरो श्रद्धाञ्जली र संवेदना छ। मलाई त यी कुराहरू नै हुन्छन् भनेर मैले भनि नै आएको थिएँ। अब उनीहरू राजावादी राजावादी भनेर इग्नोर गरेर धम्क्याएरै, कुटेरै, पिटेरै, दुत्कारेरै यो समस्या समाधान गर्छौँ भन्ने मुडमा नै देखिएका हुन् यिनीहरू। नेताहरूको यो साह्रै ठुलो चाहिँ बल्मिच्याइ हो। अब अघि पनि हामीले कुरा गऱ्यौँ, कुलमानलाई यहीँ थपेका छन् उनीहरूले। काहीँ पनि जनताले चाहिँ निसाफ पाउँदैनन्, काहीँ पनि योग्यताक्रम लागू छैन। अब एउटा नियुक्ति गर्नु पर्यो भने 3 महिना 4 महिना जद्दोजहद गर्छन्। मुलुकमाथि ऋण बढेको बढै छ, व्यापार घाटा बढेको बढै छ, नेताहरू विदेश भ्रमण मात्रै जोड लाउँछन्। एकपल्ट पनि सुनिरहेको थिएँ केपी ओली 100 जनाको भिड लिएर चाहिँ ब्याङ्ककको भ्रमण निस्किँदैछन् अरे भनेर। उनीहरू काहीँ पनि सुध्रिने र सिक्नेपट्टि देखिएनन्। आजको भिडले पनि त्यही कुरा देखायो। उनीहरू मर्न मार्न तयार छन् तर कम्प्रोमाइज गर्नेपट्टि छैनन् उनीहरू। मैले अघि पनि भने यसको पुरा जिम्मेवारी केपी ओलीलाई जान्छ, यसको सम्पूर्ण जिम्मेवारी राजनीतिक दलहरूले लिनुपर्ने हुन्छ। उनीहरूकै कारणले यो स्थिति उत्पन्न भयो, तर उनीहरू अहिले पनि सिक्नेपट्टि छैनन् मैले देख्दा।
अब जस्तो अहिले तपाईँले भन्नु लोकतन्त्र जस्तो उन्नत व्यवस्था, गणतन्त्र जस्तो उन्नत व्यवस्था त छैन। अब राजावादी भनेर राजा फर्काउँछ भनेर लाछन्। अब त्यता जान सम्भव छ? त्यहाँ गएर चाहिँ जनताले अहिलेको भन्दा राम्रो व्यवस्था अवस्था पाउन सक्छ?
सम्भव छैन। योभन्दा राम्रो कुनै अर्को व्यवस्था हुँदैन दुनियाँमा। तर यो व्यवस्थाले नै हामीलाई सबैभन्दा नराम्रो गरी चाहिँ चित्त दुखाइदियो। यो व्यवस्थाले चाहिँ हाम्रो काहीँ पनि योग्यताक्रम छैन। एकजना पनि मैले योग्यताक्रमको आधारमा अहिले राष्ट्र ब्याङ्कको गभर्नरको कुरा, 3टा ब्याङ्क डुबाएको एउटा लठुवालाई उनीहरू गभर्नर बनाउनेपट्टि छन् भनेर म सुन्दै थिएँ आज। अब यो बिजुली विभागको त तपाईँले अघि कुरा भनिहाल्नुभयो, राजदूतहरूमा त्यस्तै हुन्छ। यो कारणले मान्छेमा असन्तुष्टि यति बढी भयो नि त। त्यसकारण योभन्दा राम्रो व्यवस्था छैन विश्वमा। आखिरी पुग्नुपर्ने यही व्यवस्थामा हो। तर यो व्यवस्था फर्क्यो भने जुन क्षति, जस्तो अहिले एकजनाको मृत्यु भन्नुभयो तपाईँले, अब यस्तो मृत्यु कति हुने हो?
त्यसपछि मात्रै फर्केर फेरि यहाँ आइन्छ यदि यो गयो भने। अब माने
यो ल्याउन त धेरै हजारले बलिदानी गरेका छन्।
सङ्ख्यै छैन नि यसको त। योमा आउन त अब 46 सालले माने नि त, यो त जङ्गबहादुरको पालादेखि सुरु भएको सिलसिला हो नि यो त।
46 सालदेखि, 7 सालदेखि।
त्यहाँदेखि पिँढी दर पिँढीले त्याग, बलिदान, रोदन, आँसु, पसिना बगाएपछिको प्राप्ति आजको व्यवस्था हो। तर यसलाई नेताहरूले आफ्नो पारिवारिक शासन जस्तो, कति लोकतन्त्र जस्तो व्यवस्थामा हेर्नु त ल, अहिले नै हेर्नुहोस्, अहिले क्याबिनेट मन्त्रीहरू हेर्नुहोस् कसरी हुन्छन्, राष्ट्रिय सभामा हेर्नुहोस् कसरी हुन्छन्। अब चुनाव हारेको जितेको पनि केही अर्थ हुँदैन। चुनाव खुल्लम खुल्ला चाहिँ चुनाव हारेको लठुवाला लगेर उनीहरू मनोनित गरिराखेका हुन्छन्, कसैलाई राजदूत बनाइराखेका हुन्छन्। यो त लोकतन्त्रको कुनै एउटा नर्म्स नै भएन। त्यसपछि आम मानिसहरूमा एउटा वितृष्णा पैदा भयो, त्यसको कोपमा चाहिँ यो व्यवस्था पर्यो। यो राम्रो हुँदाहुँदै पनि यसको अभ्यास गलत भएको हुनाले यो व्यवस्थामाथि नै प्रश्न उठ्यो। यसलाई कोपरियो, कोतरियो। यो भ्रष्ट नेतृत्व र अकर्मण्य नेतृत्वको कारणले यति राम्रो व्यवस्था पनि यति बदनाम हुन पुगेर मानिसहरू राजतन्त्रको कुरा गर्न थाले। त्यस कारणले यसको पुरा जिम्मेवारी चाहिँ उनीहरूले लिनुपर्छ, अरूको टाउकामा यो कुरा थोपरेर समाधान निस्किँदैन।
अब दुर्गा प्रसाईलाई पनि पक्राउ गर्ने खालले सरकारले एउटा तयारी गरेको देखिन्छ होइन? आजको अराजकतामा चाहिँ दुर्गा प्रसाईको हात छ भनेर के भन्नुहुन्छ?
त्योभन्दा पहिला दुर्गा प्रसाईले वीरस्थलमा गएर सुते भइगयो नि गणेशमानको जस्तो, किन बेकारमा त्यही छैन चलन यहाँको, सुइँ जानु वीरस्थलमा गएर सुत्नु भइहाल्यो नि। अन्यथा सरकारले त धरपकड त गर्छ गर्छ। मैले पहिल्यै भनेको छु, कानुन व्यवस्थाभित्र जे पनि गर्नुहुन्छ, कानुन व्यवस्था उल्लङ्घन भयो भने राज्य आकर्षित हुन्छ, राज्य आकर्षित भयो भने धरपकड हुन्छ, दमन हुन्छन्, सबै कुरा हुन्छ। अब गोली पनि चल्छ, ऊ मान्छेको ज्यान जान्छ।
श्रीलङ्का शैलीमा त ऊ गरे, लुटपाट गरे भाटभटेनीमा।
अब भाटभटेनीमा किन लुटपाट गर्नु पर्यो मैले नबुझेको। सरकार हो नि समस्याको जड भनेको, सरकारसँग उनीहरूको द्वन्द्व हो, भाटभटेनीसँग के हो भने मैले बुझिनँ। जहीँ पनि उद्यमीहरूमाथि केन्द्रित हुन्छन् यिनीहरू, जहाँ एउटा मात्रै हो र पहिला सुमार्गी भन्थे, त्यसपछि चाहिँ यो चन्द्र ढकाल भन्न थाले, अनि त्यसपछि यो मिनबहादुर भन्न थाले, विनोद चौधरीहरू भन्न थाले। प्रहारको निशानै उद्योग क्षेत्रमा भइराखेको, व्यावसायिक क्षेत्रमा भइराखेको देखिन्छ। र माओवादीका पालामा त रिसोर्टहरू इत्यादि पनि छानी छानी, अस्ति फिस्टल लजमा गएर बसिरहेको थिएँ म पोखरामा, दुईचोटि आक्रमण गरिरहेको छु त्यसलाई पनि। किन सामन्तीको होटल भनेर। अब ए बाबा लगानी गर्न सक्ने क्षमता सामन्तीसँगै हुन्छ, पुँजीपतिसँगै हुन्छ। मुख्य कुरा ऊ राज्यको परिधिभित्र थियो कि थिएन, नियम कानुन मान्यो कि मानेन, मान्छेलाई रोजगारी दियो कि दिएन, त्यो हो नि त। अब तपाईँ मिडिया हुनुहुन्छ, तपाईँको धर्म त मिडियाकर्मीले जे गर्ने हो गर्ने हो, अनि तपाईँको कामै त्यही हो त बाबा।
समाचार छाप्ने।
अनि तैँले यो किन गरेको भन्ने कुराको के अर्थ हुन्छ? उसलाई मन परेको गर्यो भने ठिकै हुने, उसलाई मन परेको नपरेको गर्यो भने अनि मिडिया हाउसमा आएर आगो लगाइदिने, त्यो त कहाँ मिल्छ होला र? तपाईँले त्यो अनुसार न्याय गर्नुभएको हो कि होइन भन्ने कुरा जाँच परख गर्नु कुरा अर्कै छ, तर त्योभन्दा पहिला आगो लाउन थालियो भनेदेखि त त्यसले कहाँबाट समाधान दिन्छ त? त्यो बेकारको कुरा हो। त्यसमा संयमित हुनुपर्छ, कसैले पनि त्यसो गर्न पाइँदैन। तर यिनीहरू छानी छानिकन खास गरी नेपाली उद्यमीहरूलाई चाहिँ प्रहार बनाउँछन् यिनीहरू, किन हो त्यो कुरा मैले बुझिनँ। न यो विदेशीहरूको चलखेल छ कि यो भित्र नेपाली भन्ने चाहिँ अकर्मण्य अयोग्य हुन्छ, गरी खान सक्दैन भन्ने एउटा आशयले उनीहरूलाई आत्मनिर्भर हुन नदिने प्रपञ्च यहाँभित्र छ कि त्यो हो भने हामी त्यसलाई समर्थन गर्न सक्दैनौँ। हाम्रा उद्यमीहरू संरक्षित हुनुपर्छ। उनीहरूले गलत गरेको छ, कानुनको परिधि उल्लङ्घन गरेको छ भने राज्यले उनीहरूलाई दण्डित गर्नुपर्छ। तर आगजनी, लुटपिट, कुटपाट चाहिँ स्वीकार्य हुँदैन, यस्तो गर्न पाइँदैन।
भागाभाग बनाए आज घरका भित्र बसेकालाई पनि भागाभाग।
अब त्यो खेदजनक छ, त्यस्तो नगर्नुपर्ने हो। त्यही मैले चाहिँ सुनेको के थियो भने त्यहाँ बसेर प्रहरीहरूले चाहिँ अश्रु ग्यास इत्यादि गर्दै थिए भनेर। अब त्यो भने पनि आगजनी उपयुक्त होइन मैले देख्दा। प्रहरीसँगै उनीहरू सङ्घर्ष गरून्, त्यो अर्कै कुरा हो।
तर त्यहाँ प्रहरी बसेको छ अनि यो घर भन्ने कुरा चाहिँ मैले लेख्दा स्वीकार्य हुँदैन। अब प्रहरीहरूले पनि भोलिको लागि विचार गर्नुपर्ने कुरा चाहिँ के भने त्यस्तो गरियो भने यस्तो नतिजा आउँदो रहेछ। त्यसकारण उनीहरूले आफ्नो जुन
जनताको सद्भाव पाएन नि त यो आन्दोलनले, यत्रो उद्दण्डता मचाएपछि त कम पाइयो नि त जनताको सद्भाव।
त्यो उनीहरूले सोच्ने कुरा हो। अब के मैले भनिहालेँ त्यसको कार्यकारण जबै हामीलाई थाहा छैन। सामान्यतया आन्दोलनहरूमा यस्ता कुराहरू हुन्छन् होइन। जस्तो माओवादीका पालाको कुरा गर्ने हो भनेदेखि अब अगाडि अगाडि सेना आउँछ, खानपिन गरायो, पछाडि पछाडि माओवादी आउँछ, किन यहाँ सेनालाई खान दिस् भन्छ, अथवा अगाडि सेना आयो भनेदेखि किन सेनालाई खान दिस् भन्छ। अब दोहोरो चेपमा चाहिँ सर्वसाधारण पर्छ। लाई चेपुवामा पर्ने गरी होइन, सर्वसाधारणलाई के गर्दा कमभन्दा कम चाहिँ पिर घच्च पुर्याएर आफ्नो काम हासिल गर्न सकिन्छ, त्यसमा लाग्नु मैले देख्दा राम्रो हुन्छ।
व्यक्तिगत सम्पत्ति, राज्यका सम्पत्तिहरू तोडफोड गरेर जलाएर त देशले त फेरि समृद्धि त हासिल गर्दैन। ती त भोलि तिनीहरू सत्तामा आए पनि चाहिन्छ, फेरि जडीबुटी कम्पनी तिनीहरूलाई पनि चाहिन्छ। फेरि
अब यिनीहरू त व्यक्तिगत एउटा आन्दोलनमा उत्रेका स्वस्फूर्त भिडहरू भए। माओवादी त्यत्रो राजनीतिक दल त छानी छानी चाहिँ पाल्पा दरबार हान्थ्यो, आछाम दरबार हान्थ्यो।
माओवादीले जे गर्यो अहिलेकाले पनि त्यही गर्नुपर्छ भन्ने लाइन हो हजुरको।
होइन, मेरो त्यो लाइन होइन, त्यत्रो विचार र सिद्धान्तबाट
तिनीहरू त राज्यले पनि एउटा खालको आतङ्ककारी भनेर घोषणा गरेको थियो। आजको त शान्तिपूर्ण जुलुस भनिएको थियो, शान्तिपूर्ण भनिएको थियो, त्यसमा त्यस्तो गरेपछि अनि माओवादीले गर्यो, अहिलेकाले पनि ठोक्नुपर्छ भन्ने हिसाबले आउनुभयो नि त।
होइन होइन त्यो जस्तो त्यसमा मतलब त्यसरी जनरलाइज गरेर गइयो क्या, जस्तो
त्यति बेला त व्यवस्था त्यस्तै थियो, अवस्था त्यस्तै थियो। अहिले त मान्छेहरू अलिकति सभ्य भयो भन्ने छ, अलिकति ऊ भन्ने छ, अनि अहिले पनि त्यस्तै गरेर हुन्छ
होइन हुँदैन, त्यो गर्यो ठिक छ यो होइन, त्यो होइन, त्यो त आन्दोलनको प्रकृतिलाई केलाइएको क्या।
त तपाईँको लाइन त ठिक छ भन्ने आयो नि त।
जस्तो आतङ्ककारी
एउटा घर तोडफोड नगरेर एउटा चाहिँ जडीबुटी कम्पनीमा आगो नलाएर आजको आन्दोलन हुन्थेन।
होइन, अब त्यो त उनीहरूले पनि त कार्यक्रम सुरु नहुँदै स्टेजमै प्रहार गरेको भन्ने छ नि त, त्यो पनि त सभ्य भएको भन्ने त देखिएन। त्यसकारण यो टु वेबाट नै यस्ता कुराहरू चाहिँ घटित हुन्छन्। उनीहरूको भनाइ चाहिँ के थियो भनेदेखि प्रहरी त्यो घरमा गएर सेल्टर लिएर चाहिँ हामीलाई हानिरहेको थियो भन्ने छ र जवाफमा। तर यो अझै चाहिँ एज ए होल चाहिँ किन मिल्दैन भने त्यसो भने भाटभटिनीमा के भइरहेको थियो त, जडीबुटीमा के भइरहेको थियो त, यसबाट के बुझिन्छ भने उनीहरूले चाहिँ सीमा उल्लङ्घन गरेका थिए। यस्तो गर्नु हुँदैन, यस्तो गर्यो भने तिमीहरू बदनाम हुन्छौ भन्ने हाम्रो सुझाव चाहिँ छ। तर हाम्रो त कोही पनि मान्दैन। हाम्रो तर्फबाट
मियो बिनाको आन्दोलन भयो अहिलेको,
यो व्यक्तिगत आन्दोलन हो नि त यो, किनभने यसको
जसलाई जहाँ मन लाग्यो त्यहीँ हाने हो त आज। अहिले चाहिँ तपाईँलाई रिस उठेको बाटामा भेट्यो भने तपाईँलाई नै हानिदिए, त्यो खालको आन्दोलन भयो।
अब यो अझ मलाई त मान्छेले भन्दै पनि थिए, अहिले त जो जो मान्छेसँग रिस उठेछ छानी छानी हान्ने कुरा हुँदैछ भनेर सुनेको थिएँ मैले त। अब यो राम्रो होइन, तर मान्छेले यस्तोलाई चाहिँ मौका मिलाउँछ। जस्तो माओवादीले पनि त्यो सामान त्यो फलानु हो भनी भनिकन छानी छानिकन गोथ्यो होइन त मान्छे। त्यसकारण यो ठिक होइन, तर यस्ता किसिमका चाहिँ आन्दोलनहरूमा यस्ता हरकतहरू हुन्छन्। अब हामी सुझाव के दिन्छौँ भने यो नगरिकन निमुखा मान्छेलाई चाहिँ घच्च नगरिकन आफ्नो काम हासिल गर्नेतिर लाग्नुभयो भने तपाईँहरू अलोकप्रिय हुनबाट बस्नुहुन्छ, होइन भने तपाईँहरूको नै बदनामी हुन्छ। अब के के भएको छ भरे बेलुका मात्रै यसको सबै लेखाजोखा हुन्छ। अब अहिले एक्का दुक्का सुन्दाखेरि चाहिँ उनीहरूले गलत ठाउँमा धेरै प्रहार गरिरहेछ, भाटभटेनीमा गरिरहेछ, अन्नपूर्णमा गरिरहेछ, कान्तिपुरमा गरिरहेछ, माकुनेको घरमाथि गरिरहेछ। के गल्ती हो र त्यहाँ अब गरिरहेछ भनेपछि उनीहरूले जे जे अगाडि आइलाग्यो त्यहाँ त्यहाँ हान्न थाले भन्ने यहाँबाट देखियो।
जडीबुटी गरे
फलस्वरूप अप्रिय स्थिति भयो। अब कर्फ्यूको कुरा भयो, अब गोलीगट्ठाको कुरा हुन्छ, त्यसबाट आन्दोलनलाई के फाइदा हुन्छ त? घाटाभन्दा प्रति त केही पनि हुँदैन त्यहाँ। त आफूलाई घाटा हुने आत्मघाती कुरा आफै कोही गर्छ भने त्यसमा हामी के भन्न सक्छौँ?
प्रहरीले भन्छ दुर्गा प्रसाईले चाहिँ त्यो डोजर हिसाबले चाहिँ गाडी लिएर प्रहरी पनि पिस्ने हिसाबले आएपछि त्यो स्थिति आएको भनेर तपाईँले भन्नुहुन्छ, पुलिसभित्र बसेर हानेपछि त्यो स्थिति आयो भनेर।
अब त्यो अब त्यही त भने बेलुका मात्रै यसको ठ्याक्कै के हो आकलन गर्न सकिन्छ। अब यहाँ त भनौँ न, न्युजमाथि पनि भर गर्न सकिँदैन, सोसियल मिडियामाथि पनि भर गर्न सकिँदैन। अब हुँदै नभएको कुरा बालेन शाहलाई चाहिँ डोनाल्ड ट्रम्पले प्रशंसा गरे भन्ने समाचार प्रसारित हुन्छ, एकछिन त दिग्भ्रमित भइन्छ नि त। त्यस कारण त्यसको सत्यापन ठुलो कुरा हुन्छ। त्यसको सत्यापनपछि मात्रै चाहिँ अन्तिम एउटा भनाइ राख्न सकिन्छ, अन्यथा सुनिएका कुराहरू चाहिँ त्यस रूपमा आएका छन्। तर जसरी प्रहार गरेको भन्ने छ, जस्तो भाटभटेनीको कुरा अघि गरियो, जडीबुटीको कुरा गरियो, माधव कुमार नेपालको कुरा गरियो, यो त यसो घर घरमा हान्न थाल्यो भने त भोलि एउटाले तिनीहरूको बहानामा मेरै घरमा आएर हान्दियो भने पनि हानेको हाने हुने भयो, यसले त आतङ्कको स्थिति सिर्जना हुने भयो। त्यस कारण यस्तो कुरा चाहिँ उनीहरूले अविलम्ब रोक्नुपर्छ र करेक्सन गर्नुपर्छ। मलाई लाग्छ करेक्सन गर्ने स्थिति पनि भड्किसक्यो। अब सेनै आइसक्यो भनेपछि त खतरनाक स्थिति भयो नि त। अब सेना आइसक्यो भनेदेखि अब सेना यही हिसाबले आयो कि आफ्नो हिसाबले आयो त्यो पनि थाहा छैन नि। केही गरी ऊ आफ्नो हिसाबले आएको रहेछ भने त तपाईँ हामी जम्मै लपेटिने भयौँ भोलि त।
सेनाले त फेरि पुलिसले जस्तो हेरेर बस्दैन, उसले त ठोक्छ ड्याम कि ड्याम।
त्यो गौण कुरा भयो। तर भोलि टेकओभरको स्थिति आयो भने त तपाईँ बेकारमा, हाम्रो त केही दोष छैन नि, हामी पनि त्यसको अम्ब्रेलाभित्र आइलाग्ने भयौँ नि। त्यसकारण हामीले चाहिँ यसमा चासो व्यक्त गर्नुपर्ने स्थिति आएर सबैलाई संयम हुनु पर्यो भन्ने हाम्रो आशय चाहिँ त्यहाँ हुन्छ। कोही पनि जस्तो भनौँ न, एउटा कुरा चाहिँ के भने जो आज स्थिति सिर्जना भएको छ यो त इन्टायरली सरकारको असफलता र गणतन्त्रको गलत अभ्यासको बाई प्रोडक्ट आजको रियाक्सन हो नि त।
नेताहरूको असक्षमता हो।
त्यो त्यसको
त्यसको कोपमा त देश, जनताका घर, जनताका चाहिँ सार्वजनिक सम्पत्तिहरू पर्न भएन नि त।
त्यसैले हामीले के भनेको भनेदेखि त्यसैले अब हामीले त अब ठोको भन्ने त के हिसाब आएर, तर यसलाई चाहिँ सुरुदेखि हामीले के भनेको भने कुशासन नगर भनेको हो नि त।
तपाईँले त ठोका भन्ने हिसाबले जानु हो।
सुशासन गरेको भए त जस्तो भनौँ न, अब यदि नेतृत्वले चाहिँ सुशासन गरेको हुन्थ्यो भनेदेखि त त्यो भिडलाई त जनमानसले नै ठेगान लगाइदिइहाल्थ्यो नि त। तर जनमानस त उल्टो जोडियो त्यहाँ त, यो ठिक छ भन्नेमा गयो। किनभने उनीहरू चाहिँ नेतृत्वबाट चाहिँ आहत छन्, पीडित छन्, काहीँ पनि योग्यता क्रम छैन, ल एन्ड अर्डर राम्रोसँग मेन्टेन छैन, न्यायालयले चाहिँ समयमा चाहिँ फैसला गर्ने कुरा गर्दैन। यही हित नारायण के नाम अरे यो विद्युतवाला
हितमान साक्य।
हितमान शाक्यको 28 चोटि पेशी हुँदाखेरि पनि फैसला भएर रहेछ। ल हेर्नु, यस्तो त न्याय प्रणाली छ। अनि यो कहिलेसम्म मान्छेले सहन्छ त यस्तो कुरा? 28 चोटि पेशी चढेको रहेछ उसको, ल 28 चोटि। यस्तो त न्याय प्रणाली छ देशको। यो न्यायालयको कमजोरी हो कि राजनीतिक नेतृत्वको कमजोरी हो? यो कति कुण्ठा लिएर बसेका होलान् त मान्छेहरू। त्यो कुण्ठाले गर्दा भिड उम्लेको हुन्छ र उसले चाहिँ यस किसिमका असामाजिक कामहरू गर्छ। यसको स्रोत यो हो नि त। त्यो मैले कतिचोटि भने यही द्वारिका होटलको 60 वर्षको केस हो यो। अहिले यहाँ चाहिँ नागरिक समाज, कानुन व्यवसायी भनेर दोहाई दिन्छन्, तिनीहरूकै पहल कदमीमा त्यो केस चाहिँ अहिलेसम्म आएको। त यसपछि मानिसहरूमा चाहिँ आक्रोश छ, युनिभर्सिटीमा यस्तै हुन्छ। त यो जुन परिस्थिति जो राजनीतिले चाहिँ ल्याएको हो, त्यो राजनीतिक असफलताको कोपमा उत्पन्न भएका यी क्रिया प्रतिक्रियाहरू हुन्। यी सही होइनन्, तर मबको मेन्टालिटी चाहिँ यस्तै हुन्छ, त्यसले चाहिँ यस्तै हरकतहरू गर्छ।
तर आज सरकारले चाहिँ संयमता देखायो होइन?
सरकार त यस्तो होला भन्ने नै थिएन, यो त ए बाटोमा हिँड्दै गरेका 15,000 मान्छे के हुन्छ र भन्नेमा थियो नि त बाबु।
सरकार संयम भएर आयो नि त। त्यति अराजकता हुँदा पनि सरकारले चाहिँ आक्रामक ढङ्गले आएन नि त।
होइन होइन, मेरो विचारमा होइन, उसँग त 15,000 अब 10जना पुलिसले कन्ट्रोल गर्छन् भन्ने थियो होला उसलाई त, उसैको कारणले भएको हो नि त।
आज स्थिति
उसको हिसाबै थिएन कि यस्तो होला भनेर।
पुलिस त संयम भयो नि त। आज
होइन, उसलाई त
कुटाइ खाँदा पनि सहेर बसे नि त पुलिसका जवानहरूले।
अब उनीहरूको त नियति नै त्यही छ, जहिले पनि उनीहरूले सहनु परेको छ। ऊ त्यो कैलालीमै 8जना पुलिस चाहिँ तहस नहस हुँदाखेरि प्रतिकारसम्म गरेन, हामीले आँखाको अगाडि देखेको होइन। हरेक ठाउँमा कोपित त पुलिसै त भएको छ। माओवादीको हुँदाखेरि पनि सेना र पुलिसैको त ज्यान गयो। यो त ऊ त बिचरा पीडित एउटा समुदायमा परेकै छ नि त। त्यसकारण राज्यले अलिकति चाहिँ तयारी गर्नुपर्ने। अब अहिले सुने अनुसार चाहिँ स्टेजमै अश्रु ग्यास फ्याँकेको भन्ने छ नि त, यसबाट त पुलिस पनि एग्रेसिभमै थियो भन्ने देखियो। नेतृत्वलाई त बचाउने एउटा अभ्यास हुन्छ नि त। राजा वीरेन्द्रले भनेको थिए अरे त्यहाँ चाहिँ धरपकड इत्यादि गर्नु पर्दाखेरि बाबुरामलाई चाहिँ विचार गर्नु है भन्थे अरे क्या बिचरा, पढे लेखेको इत्यादि, बाहुनको छोरो, हिन्दू धर्म मान्ने राजा बा पाप आइलाग्छ भन्ने थियो कि के थियो थाहा छैन। नेतृत्व चाहिँ बचाउनु फलस्वरूप त माओवादीको पालामा पनि होल हिस्ट्रीमा नेतृत्व त बचेकै छ नि त, एक्का दुक्का परे पनि नेतृत्व त संरक्षितै छ नि त, होल हिस्ट्रीमै त्यो छ। राणैकालमा पनि चाहिँ 4 शहीदहरू मारिए, त्यसको नेता चाहिँ टङ्कप्रसाद आचार्य थिए, उनी त जीवितै भए। प्रचण्ड गोर्खाको नेता चाहिँ बस्नेत थिए, ती बस्नेत पनि सेफै रहे, खड्गमान सिंह बस्नेत। नेतालाई बचाउने भन्ने त राज्यको सामान्यतया नीति नै हुन्छ। तर जे जस्तै भए तापनि जसरी चाहिँ यो घटना देखा परेको छ, यो घटना चाहिँ नेपालको लोकतन्त्रको लागि ठुलो चुनौती हो। यसले हामीलाई अर्को सङ्क्रमणमा लाने खतरा म प्रबल देख्छु। त्यसकारण म जे कारणले यो स्थिति उत्पन्न भएको छ, शीघ्रातिशीघ्र सरकारले त्यसमा चाहिँ बीच बचाउ गर्नु, सम्झौता सुलह गर्नु देश र जनताको हितमा हुन्छ। अब उसले ढिङ्ग्याइ गर्यो, जबरजस्ती गर्यो भने अप्रिय स्थितिको दायरा बढ्दै जाने खतरा हुन्छ। त्यो चाहिँ मलाई लाग्छ हामी कसैको लागि पनि राम्रो हुँदैन।
हस्।
ल हस्, धन्यवाद।